साम्पाङलाई त्यो भन्ने वातावरण आइरहन्छ नै क्या, किनकि उहाँको अभिव्यक्ति, उहाँ सांसद हो कि होइन नै थाहा छैन कि उहाँ स्वतन्त्र व्यक्ति, एउटा इन्डिपेन्डेन्ट व्यक्ति जसले जे मन लाग्दै बोल्न पाउँछ भन्ने खालको उहाँले धारणा लिनुहुन्छ। नेपाल सार्वभौम राष्ट्र, बहुभाषिक बहुसांस्कृतिक देश, धेरै जात जातिका मानिसहरू पनि बसोबास गर्ने एउटा देश जसलाई विभाजन गर्न खोजिएको छ। अहिलेको समयमा आएर जातीय द्वन्द्व दिन खोजिरहेको छ, धार्मिक द्वन्द्व दिन खोजिरहेको अवस्था छ। र यो कसले गरिरहेको छ भन्दाखेरि Harka Sampang, one and only person who says कि उहाँ चाहिँ इन्डिपेन्डेन्ट एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले देश जनताको लागि मात्र सोच्छ। तर उहाँको अभिव्यक्ति, उहाँको धारणा र उहाँको सोचाइ, गराई तथा बोलाइले चाहिँ एन्टी नेसनलिजम जस्तो कुराहरू आइरहेको अवस्था छ, होइन? त्यसै भन्दा गर्दाखेरि चाहिँ मलाई लागेको कुरा चाहिँ के हो भन्दाखेरि एउटा राइट टु रिकल भन्ने एउटा व्यवस्था चाहिँ त्यसलाई चाहिँ तत्काल लागू गर्नुपर्छ। अनि जुन क्षेत्रको जनताले उहाँलाई निर्वाचित गरेर पठाउनु भयो नि, हो त्यो जनताले चाहिँ उहाँलाई बोलाउनुपर्छ। किनकि उनी आफू कुन अवस्थामा छन्, कुन ठाउँमा छन्, कुन पदीय जिम्मेवारी लिएर बसिरहेका छन् भन्ने नै बिर्सिसकेको अवस्थामा पुगेका जस्तो लाग्छ। घमण्डपन, ईर्ष्या, डाहा र त्यो अहमताले गर्दाखेरि उनलाई भित्रभित्रै खाइसकेको अवस्था छ। कुनै समय हर्क साम्पाङ भनेको एउटा इन्डिपेन्डेन्ट पर्सन, कुनै राजनीतिक दलमा नलागेको व्यक्ति, उहाँलाई समर्थन गर्नुपर्छ, उहाँको साथको लागि, उहाँको सपोर्टको लागि हामी सबै जनता मिल्नुपर्छ भन्ने धारणा लिएर हिँडेको व्यक्ति हो कि हामी पनि। तर पछिल्लो समय उहाँको अभिव्यक्तिले गर्दाखेरि मानिसहरू यसरी परिवर्तित भए कि उहाँको त्यो अहमताले अस्तिकै रिसेन्ट घटनामा जानकी मन्दिरमा उहाँ किन लखेटिनु पर्यो? उहाँ राई भएर लखेटिएको हो त? उहाँका पार्टीमा होइन अरू लिम्बू मगर उहाँहरू भएर लखेटिएको हो त? होइन नि। किनकि जानकी मन्दिरमा अहिलेसम्म कुन चाहिँ तामाङलाई बन्देज गरियो, कुन चाहिँ राईलाई बन्देज गरियो, कुन चाहिँ लिम्बू मगरलाई बन्देज गरिएको थियो त? सुन्नुभएको थियो? थिएन नि त। उहाँलाई लखेट्यो किनकि उहाँको आफ्नै अभिव्यक्तिले, उहाँको आफ्नै घमण्डले, उहाँको पास्टमा बोलेको अभिव्यक्तिहरूले लखेटिएको न त हो। तर त्यो कुरालाई चाहिँ अहिले उहाँले जातीय द्वन्द्वको रूपमा लान खोज्नु भइरहेको छ। उहाँका पार्टीका व्यक्तिहरूले पनि जातीय द्वन्द्वमा लान खोज्नु भइरहेको छ। त्यो कुरा सरासर गलत छ। र यदि उहाँ सत्तामा आउन सक्नुभयो र उहाँ पावरमा जान सक्नुभयो भने नेपाल जातीय द्वन्द्व र धार्मिक द्वन्द्वमा अवश्य जान्छ, 100% जान्छ। त्यही भएर he is not right person to be in power के। अनि सांसद पनि हुन लायक व्यक्ति चाहिँ होइन। राम्रो आवाज उठाउनुहुन्छ, प्रतिपक्षमा राम्रो आवाज उठाइरहनु भएको छ, उहाँ चाहिँ हुनुपर्छ है भन्ने मान्छे फेरि हामी। तर अहिले आएर उहाँको अभिव्यक्तिले गर्दाखेरि जनतामा यस्तो अवस्था सिर्जना गरिदिएको छ नि, जात, धर्म, संस्कार, संस्कृति के हो, कस्तो हो भन्ने कुरा उहाँले कुन तरिकाले बुझ्नुभएको छ र कुन तरिकाले बुझाउन खोज्नु भइरहेको छ, यो कुरा नै दुई धारमा विभाजित गरिदिनु भयो। कुन कालमा, कुन परिप्रेक्ष्यमा, कुन अवस्थामा यो देश सिर्जना भयो र यो देशमा बसोबास गर्ने मानिसहरू कहाँबाट आए, कुन अवस्थामा आए, कुन ठाउँबाट आए, त्यो सरोकार रहँदैन। किनकि यो देशमा बसोबास गरिसकेपछि यहाँको नागरिकता लिएर यहाँ सयौँ वर्ष, 200 वर्ष, 500 वर्ष यही देशमा जन्मिँदै हुर्किँदै आइसकेपछि त यो ठाउँबाट आएको, त यहाँको ओरिजिनल सिटिजन होइन, यताउता भनेर निकाल्नु त्यो एउटा बेवकुफले मात्र गर्न सक्छ। त्यही भएर जातको र धर्मको कुरामा हामी जनता पनि विभाजित नहौँ, किनकि उहाँको अभिव्यक्तिलाई राम्रो अभिव्यक्ति छ, उहाँले प्रतिपक्षमा रहेर सरकारलाई झकझक्याउनुहुन्छ होइन, नराम्रो कामहरू गरिरहेको अवस्थामा। अस्तिकै कुरामा पनि त्यो ट्याक्सेसनको कुरामा, ट्याक्सहरूको कुरामा पनि 3% ट्याक्सको कुरामा यो हुनै सक्दैन भनेर जुन आवाज उठाउनु त्यो सही छ, त्यो सहीलाई हामी सही भन्नुपर्छ। उहाँले उठाउनु भएको कदम एकदम राम्रो छ, उहाँले उठाउनु भएको बोली एकदम राम्रो छ भनेर हामी साथ सपोर्ट पनि गर्छौँ। तर यस्ता यो जातीय द्वन्द्व, धार्मिक द्वन्द्वहरू सिर्जना गर्ने कुराहरूलाई चाहिँ हामीले कदापि सपोर्ट दिनु हुँदैन। र यसमा हिन्दूहरूले, बुद्धिस्टहरूले या कुनै धर्ममा लगेको व्यक्तिहरूले पनि यो बिर्सनु हुँदैन कि हामी नेपाली हौँ, हाम्रो बोलीचाली पनि त्यही अनुसारको हुनुपर्छ र त्यही अनुसारको गर्नुपर्छ भन्ने कुरा चाहिँ बिर्सनु हुँदैन। अनि राई, मगर, लिम्बू होइन, तामाङ यताउताले पनि मानिसहरूले चाहिँ यो सबै अब त्यो हर्क साम्पाङको त्यो अभिव्यक्तिले, हर्क साम्पाङको त्यो श्रम संस्कृतिको त्यो पार्टीको त्यो एजेन्डा भनौँ न, एजेन्डै टाइपको छ छन नि होइन अहिलेको अवस्थामा। त्यो कुराले गर्दाखेरि चाहिँ सबै मान्छे त्यस्ता छैनन्, अधिकांश मान्छे त्यस्ता छैनन् क्या, सबै होइन, अधिकांश मान्छे त्यस्ता छैनन्। उहाँको एन्टी नै हुनुहुन्छ क्या, सपोर्ट गर्ने खालको मान्छेहरू छैन। त्यही भएर जातको बेसिसमा रहेर कसैले पनि कसैलाई गाली गर्ने, तुच्छ वचन लगाउने काम चाहिँ गर्नु हुँदैन। यही अब अरू अरू जातको मानिसहरूले कमेन्टमा देखिरहेको हुन्छ, भयभरको लेखिरहेको हुन्छ, तँ आइज, तँ सक्छस् भने यताउता भनेर हुन्छ। त्यो अभिव्यक्ति पनि कसैले दिनु हुँदैन, किनकि एउटाले उचाल्दै गएर उता पनि उचालिँदै गयो भने द्वन्द्वको सिर्जना हुने हो। त्यही भएर यिनीहरू यस्तै हो, नबुझेको मान्छे हो, यिनीहरूलाई बुझाउनुपर्छ भनेर कि तार्किक हिसाबले जानु पऱ्यो, बौद्धिक हिसाबले जानु पऱ्यो, होइन भनेदेखि यसरी यो झगडा गर्ने हिसाबले चाहिँ जानु हुँदैन। हामी नेपालीहरू, म नुवाकोटको बासिन्दा, हाम्रो नुवाकोट, हाम्रो ककनीमा चाहिँ तामाङको बाहुल्यता भएको ठाउँ, तर I don't think कि हाम्रो ठाउँमा त्यो अनुसारको जातीय द्वन्द्व चाहिँ हुन्छ, किनकि मेरै घर पनि तामाङको बाहुल्यता भएको ठाउँमा होइन। इभन हाम्रो दाजुभाइको जस्तो सम्बन्ध छ क्या। अहिले पछिल्लो समयमा चाहिँ अब हामी त्यति लगावमा भएनौँ, किनकि हामी अलि बाहिर बाहिर बसेर पढ्यो होइन। तर हाम्रो ड्याडीहरूसम्मको अवस्थामा चाहिँ के थियो भन्दाखेरि दाजुभाइको रिलेसन हो क्या ठ्याक्कै, कि अहिलेसम्मको हेर्दा पनि रिलेसन त्यस्तो छ। त्यही भएर नेपाललाई जातीय द्वन्द्वमा लानु चाहिँ यो बिल्कुलै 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 खराब हो। जति कुरा गरे पनि हर्क साम्पाङ बिचमा आइरहनु नै हुन्छ होइन। हर्क साम्पाङलाई त्यो भन्ने वातावरण आइरहन्छ नै क्या, किनकि उहाँको अभिव्यक्ति, उहाँ सांसद हो कि होइन नै थाहा छैन कि उहाँ स्वतन्त्र व्यक्ति, एउटा इन्डिपेन्डेन्ट व्यक्ति जसले जे मन लाग्दै बोल्न पाउँछ भन्ने खालको उहाँले धारणा लिनुहुन्छ।